रहेछ त, हामी पनि बुझौँ भनेर यहाँसम्म मात्रै यहाँ आइपुगेको। तर मसँग अरे, मसँग मेसेज छ, मसँग बोलेको छ भन्दैको भरमा यो चाहिँ हुँदैन क्या, यो चाहिँ हुँदैन।
आजका दिनसम्म अरेमा मान्छेलाई अरेका कुराले
हजुरहरूले देखाउनु पर्यो। यदि होइन सुन्नुहोस् है, अब अर्को कुरा पनि म के भन्न चाहन्छु भने मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, जहिले पनि मान्छेबाट गल्ती हुने, पशुबाट होइन।
अरेका भरमा अरेले चाहिन्छ।
हामी मानिस सबैभन्दा उच्च श्रेणीको मानिसबाट गल्ती हुन्छ। यदि तपाईँहरूलाई त्यो गर्न भुलचुक मैले गल्ती गरेँ भन्यो भने सामाजिक मिडियाबाटै मैले यो चिज बोल्नु हुँदैन थियो भनेर माफी माग्नु पर्यो क्या, अनि मात्रै हामी यहाँबाट उठ्छौँ। होइन भने हाम्रो काम नभएर यहाँनिर हामी फुर्सदमा आएको होइन। सबै चिनेको अनुहार सबै हामी एउटै घरभित्रको हो भने त यो कुरा किन यहाँ यतिसम्म खासमा यो मिडिया पक्षमा आउने कुरै थिएन नि त।
कि त अब हामीलाई सबुत चाहियो कि त एक्सक्युज गर्नै पर्छ। सबुत चाहियो हामीलाई।
म त मैले यहाँनिर विवाद गर्ने, बाज्ने, झगडा गर्ने कामै देख्दिनँ क्या। यति सानो कुरा हामी पाँच सुन्छौँ, हामी त केही नबुझ्ने मान्छे। यहाँ संस्थाको अध्यक्षले के काम गर्छ भन्यो भने यो पो रहेछ भन्ने मान्छे म पनि हो क्या। तर मलाई पनि सुनिरहँदाखेरि जिम्मेवारी व्यक्ति उहाँ त एकपल्ट साँच्ची भन्नुभयो भने देशको लागि केही गर्छु भनेर उठ्नु भएको व्यक्ति उहाँ त एकदम सामान्य नै व्यक्ति हो नि। उहाँले बोल्दा त्यति लाइटली बोलेको चित्त बुझेन मलाई चाहिँ। हजुरले बोलेको बोलीमा क्वेसन मैले गरेँ र एन्सर पनि हजुरले दिनुपर्छ।
हामीले पहिलोचोटि उहाँसँग बस्ने संस्थापक अध्यक्षसँग यो उहाँले छोडिकन पहिलोचोटि बोल्नु भयो भने आज कुन अधिकारले बोल्नु होइन, उहाँसँग पहिलोचोटि बसेका छौँ हामी।
चित्त बुझाउनु भएन म्याम। हजुर जतिको देशको लागि भनेन म त्यो कुरालाई म पनि माफी दिन्न, यो कुरालाई हुँदैन, होइन, हुँदैन म्याम।
हामीले कम्युनिकेसन गर्न पनि पाएका छैनौँ होइन। विषयहरू उहाँलाई पनि प्रश्न गर्दा केही कुराहरू होला।
हजुर सुन्नुहोस् न, हजुर मलाई मसँग हजुर र मेरो कुनै राम्रो चिन्जान, सुभद्रा म्यामसँग पनि मेरो राम्रो चिन्जान, जति पनि देखेको जति पनि आमाहरू हुन्छ, म सानो व्यवसाय गर्ने मान्छे भएको हिसाबले सबैसँग म भेट्दा नमस्कार नै भन्छु हजुरलाई पनि सबैजना।
उहाँलाई हामीसँग तपाईँले मात्रै बोल्न आउँदैन यसो बहिनी, यो
तर बोल्दाखेरि जुन ढङ्गले आक्रोशित ढङ्गले बोलियो मसँग प्रमाणित छ भने तपाईँ जतिको सक्षम पढे लेखेको र एउटा देशलाई केही राज्यलाई केही गर्छु भन्ने चाहिँ त्यसरी होइन बोल्ने, यस्तो बोल्ने होइन।
प्रमाणको विषय यस्तो हो, प्रमाणको विषय भनेको यस्तो विषय आएको छ भन्नेको मात्रै आएको छ भने देखाउनु त, आएको छ भने देखाउनु पर्यो।
आएको छ देखाउनु नि त। अहिले भर्खर म्यासेज छ भन्नुभयो त, भर्खर म्यासेज आएको छ, विषय आएको छ कुरै होइन।
चाहियो, आएको छ भने देखाउनु त, आएको खै त, आएको देखाउनु त, आएको देखाउनुहोस्।
देखाउनु ल, देखाउनु।
हामीलाई आज कि त प्रमाण चाहियो कि त एक्सक्युज
त्यहाँ के गरिदिनु केपीलाई
अब यस्तो, अब म्यामले मैले देखेको कुरा हेर्नु।
गरेर तपाईँहरूले यहाँ माफ माग्नुपर्छ। हामी छोड्दैनौँ आज,
अब म यहाँ बिचमा, म बिचको लु, मैले यहाँ दशमलव बिन्ती गर भने हजुर जतिको मान्छेले आक्षेप
आरोप लाउन हामीले
केही देखियो नि त।
लाएर उचाल्न मिल्दैन, मिल्दैन।
संस्थापक अध्यक्षलाई हामीले आरोप लाउन लाउनलाई गरेको होइन, तर उहाँसँग हामी कम्युनिकेसन नभएर मात्रै यो त अनौपचारिक कुरा गर्ने ठाउँ भएर पो आएको।
नजान्ने मान्छेले हो भने मिल्छ। यो कुरा त मलाई चित्त बुझाइ छैन। हजुर, तर हजुरहरूले पनि देशको एउटा चौथो अङ्ग भएर हजुरहरूले पनि राम्रो केयरकार गरेर यो छलफल क्लियर गरिदिनु पर्यो क्या, यस्तो हुन्छ।
हामीलाई प्लिज, हामीलाई चाहिँ आज जति पनि अहिले बोलिएका छन् सामाजिकमा उठिएका छ, यसको हामीलाई सबुत चाहियो। जबसम्म सबुत पाइँदैन हामी आज यहाँ बस्छौँ।
यो त आक्षेप प्रति आक्षेप भयो क्या, हुँदैन यसरी।
हामी आनन्दपूर्वक उहाँहरूसँग कसरी हामीले न्याय पाउँछौँ, उहाँहरूसँग हामी न्याय माग्न आएका छौँ। हामीलाई सबुत प्रमाण चाहियो।
तपाईँलाई मैले जानकारी पनि गराएको छु।
हाम्रो अहिलेसम्मको एग्रेसिभ भनेकै हामीलाई प्रमाण चाहियो। हाम्रो कुनै पनि अरू अर्थ छैन, कुनै कारण कुनै हामीसँग छैन।
भिडियो पनि छ, बोलेको भिडियो छ हामीसँग। त्यो मान्छे जति बदमास छ,
चेकमा दिएको भने चेक नम्बर चाहियो, क्यास दिएको भने कसरी क्यास दिएको हो, त्यो प्रमाणहरू चाहियो नि त केही त।
अस्ति
हजुर यो हो भनेर
हामीलाई सबुत चाहियो, अरू कुरा हामी केही हामी यतिको लागि हाम्रो कुनै ठुलो विवादै छैन। जे बोलिएको छ त्यो हामीलाई सबुत चाहियो। राधिका फन्डमा के के गएको छ हामीलाई चाहियो, हामी त्यतिको बोल्न पाइँदैन।
त्यसरी बोल्न मिल्दैन।
कुनै नेता
सही कुरा पाइँदैन।
हिजो देशलाई केही गर्छु, देशको लागि म केही गर्छु भनेर एउटा, अनि राज्यलाई केही गर्छु भनेर उहाँले झुट बोलेको चित्त बुझाइ छैन दिजु मलाई।
भनेर झुट बोल्ने, यसरी झुट बोल्ने, झुटमा दिएर मान्छेलाई बिक्रीसम्म तुल्याउने हुँदैन, यस्तो हुँदैन।
त्यो फोटो मजाले देखाउन मिल्छ, अनि भिडियो पनि म फेरि दिन्छु नि, म भिडियो पनि दिन्छु फेरि।
यस्तो छ, सुन्नु है, यो विषयमा यो दोहोरी खेल्ने ठाउँ होइन, यो माया घर हो होइन, यो दोहोरी खेल्ने ठाउँ पनि होइन।
तर मैले भनेको छु नि यस्तो
यो मैले उहाँहरूसँग काठमाडौँको पुराणमा 55 लाख र एक ट्रक सामान दिएको भनेर उहाँहरूसँग मैले फोटो खिचेको छु। यो विषयमा माताजीसँग भिडियो छ भन्नुभएको छ, त्यही दिनुहुन्छ, अरू हामीलाई केही पनि छैन होइन, केही पनि छैन। उहाँहरूले चाहिँ हामीलाई यसरी
उहाँ बोलेको भिडियो छ कि छ?
एकछिन
उहाँ बोलेको छैन, उहाँले चाहिँ एक ट्रक सामान र 55 लाख पठाएको भनेको छ होइन। अब यो विषयमा उहाँले दिनुहुन्छ,
ल ल
फोटो विषयमा उहाँले भन्नुहुन्छ।
एकछिन
सुन्नु न एकैछिन।
यो फोटो चाहिँ सुभद्राजीले भनेपछि दिए देखाएपछि चाहिँ मैले सुभद्राजीलाई फोन गरेर पनि भनिसकेको थिएँ यो मान्छे फ्रड हो। यो बिन्दवासिनी मन्दिर काँडाघारीमा पुराण गर्दाखेरि यो मान्छेले उल्टै त्यहाँबाट पैसा लिएर निस्केको छ। त्यसको प्रमाणमा हामी थापा गाउँवासीको भिडियो छ, हामी हजुरहरूलाई अभाइलेबल गराउँछौँ थापाहरूको जो भिडियो छ।
हामी प्रमाणै दिनु सक्छौँ।
र त्यति बेला मैले उहाँलाई त्योभन्दा अगाडि नै उहाँलाई भनि पनि सकेको थिएँ यो मान्छे गलत हो भनेर है, किनकि त्यो भिडियो त्यो तपाईँसँग फोनमा गफ गरेको अडियो मसँग अहिले पनि सुरक्षित छ र मैले जानकारी पनि गराइसकेको थिएँ।
त्योभन्दा अगाडि थाहा थिएन माताजी मलाई, त्योभन्दा म अगाडि थाहा थिएन है माताजी मलाई।
तर पनि फेरि यो कुरा आयो। तर यसको प्रमाणको रूपमा हाम्रा थापा गाउँको दाजुभाइहरू पनि हुनुहुन्छ, हामीसँग भिडियो छ, अझै पनि छ, हामी हजुरहरूलाई अभाइलेबल गराइदिन्छौँ।
त्यो हालिदिनु।
अब यसलाई के गरौँ भने यो विषय चाहिँ फेरि फेरि आएको विषयमा होइन, हामीले यहाँ बोलेको विषयमा मैले अहिले पनि भने छ भने त्योभन्दा अरू केही पनि भनेको थिएन। यसलाई अफवाह बनाएर कसैले सुन्नुभयो फैलाउनु भयो भन्ने विषय फरक हो। तर यदि अझै पनि छ भने चाहिँ दिनु भनेर हामीले पत्र, उहाँले पत्र ल्याएको छ भन्नुभएको छ, पत्र दिनुहुन्छ, हामी त्यसको पनि आधिकारिक
होइन त्यो होइन, सुन्नु न, त्यो कुरा एकदम ठिक हो कि तपाईँले फोटो मात्रै देखाउनु, अहिले म्यासेजमा अरू पनि आएको छ, अस्ट्रेलियाको बासी आउनुभएको छ, त्यो देखाउनु पऱ्यो नि त हजुरले यतिको त्यो देखाउनु
त्यो चाहिँ साथीहरूले यस्तो नि त, त्यो त हामीसँग छैन फोटो छ, त्यसको अरू प्रमाणहरू हामी खोज्छौँ।
छैन, एकजनाको मात्रै देखाउनु नि त फोटो, तपाईँले म्यासेज त देखाउनै भएन त।
हामीले यति उति भनेको छ र एकजना दुईजनाको भन्ने कुरै हुँदैन त्यसरी। तपाईँले एग्रेसिभ भएर सोध्नै मिल्दैन क्या त्यसरी।
अहिले भर्खर भनिराख्नु भएको छ भर्खरै त हाम्रो अस्ट्रेलिया भन्नुभयो, अमेरिका कता कता भन्नुभयो।
आउनु त समय आएपछि
के अरे?
ए
अँ अँ लु त्यो भन्नु। अँ
माया घर बर्दिवासलाई लगाएको अरे नि त, हाम्रो यहाँको माया घरले लगाएको त पुरानो होइन, त्यो पनि होइन।
अँ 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 ल हेर्नु, अँ त्यो भनेको अँ
होइन होइन, त्यस्तो त्यो होइन।
यस्तो राम्रो मिलेको हामी सबै यति राम्रो मान्छेहरू थियो सबैजना, किन झगडा अचम्म लाग्यो।
अँ ल छिटो यहाँ हेर्नु एकछिन, ल सही यहाँ हेर्नु अब, ल अब अँ
2079 साल 4 महिना 26 गतेदेखि 79 साल 5 महिना 3 गतेसम्म पुराण लागेको थियो।
अँ
टोटल उठेको 11,51,206 रुपियाँ थियो र हाम्रो माया घरको अकाउन्टमा 1,51,000 हामीले डिपोजिट गरेको छौँ, बाँकी खर्च हामीले यहाँ राखेका छौँ होइन।
अँ
यो पत्र चाहिँ हामीले म अध्यक्षजीलाई हस्तान्तरण गर्छु।
त्यो पनि माया घर बर्दिवासको ल, यहाँको होइन।
हाम्रो माया घर बर्दिवासको है, यहाँको लागि पनि होइन।
ल
ल अब
ल, हामी अब यो पत्रको चाहिँ हामी मिटिङ बसेर यसको चाहिँ उहाँले भन्नुभएको उपयुक्त जवाब उपलब्ध गराउने चाहिँ हामी पत्रबाटै जवाब उपलब्ध गराउनेछौँ। धन्यवाद।
हो, हामीले गलत बुझेको रहेछौँ।
अध्यक्ष सुभद्रा प्याकुरेललाई म राधिका फाउन्डेसन कोषाध्यक्षको तर्फबाट जुन हजुरले सञ्जालमा चाहिँ राधिका फन्डले चाहिँ माया घरको पैसा लगिएको छ र म पत्र काट्छु भन्नुहुन्थ्यो, त्यसको के आधारमा हजुरले भन्नुभएको छ? म हजुरलाई बिन्ती पत्र चढाउँछु, त्यसको मलाई आज सबुत प्रमाण चाहियो।
चिठी दिनुभएको छ त यो उहाँ राधिका फाउन्डेसनबाट चाहिँ उहाँले चिठी पठाउनु भएको छ। यसको पनि हामीले चाहिँ बैठक बसेर निर्णय गरेर चाहिँ हामीले यो विषयमा कुन कुन ठाउँमा के के छ, अहिले जुन अप्रमाणित कुराहरू भएका छन्, कति ठाउँमा भनेको भन्नुभएको छ, समाचारबाट भन्नुभएको छ, कतिजनाले म्यासेजमा भन्नुभएको छ, यदि छ भने पनि हामी घरभित्रको कुरा हो, हामी घरभित्र मिलाउँछौँ होइन।
हामी घरभित्र मिलाउँदैनौँ, हामी त सञ्जालमा हामी घरभित्र मिलाउँदैनौँ, हामी त एकदम मिडियामा आएर मिलाउनुपर्छ सुभद्रा बहिनी।
अस्ति त प्रमाण खोज्दैछु भनेर नि भन्नुभएको छ। अस्ति तपाईँले प्रमाण खोज्दैछु भन्दै हुन्थ्यो, एक दुईवटा प्रमाण भेट्नु भयो होला नि त अहिलेसम्म।
हुँदैन, हामी घरभित्र मिलाउने मान्छे होइनौँ।
यदि मिल्दैन भने हामी पत्रकार सम्मेलन
घरभित्र मिलाउने भए किन आज यत्रो विश्वव्यापी भयो यो केस? खबर के होइन, घरभित्र मिल्दैन कुरा। मिडियाबाट मिल्छ, अब जे हुन्छ मिडियाबाट हुन्छ।
माया
उहाँलाई चाहिँ बोलाउनु ल, उहाँलाई चाहिँ बोलाउनु न, उहाँ चाहिँ बोलाउनु पऱ्यो नि त, बोलेर मात्र भएन।
घरबाट मिल्ने भएदेखि त हामीलाई आधिकारिक जानकारी हुन्थ्यो होला, पत्र काटिन्थ्यो होला, राधिका फाउन्डेसनबाट हामीलाई बोलाइन्थ्यो होला, हामी छलफलमा बसिन्थ्यो होला, अनि त्यसबाट निचोड के आउँथ्यो, अनि पो आउँथ्यो त, फ्लास हुन्थ्यो त।
अँ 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 उहाँले त बाँच्नु पर्थ्यो। अँ अँ
हामीलाई केही पनि आधिकारिक जानकारी नभई केही कुरा गर्ने हामीसँग सहमति नभइकन एकैचोटि वर्ल्डमा एकदम टप भएर भाइरल भएर माताजीको बारेमा आउँछ भने अब कसरी मिडियामा घरभित्र हुन्छ सल्लाह हुँदैन।
मिडिया त्यही त हुँदैन त्यो त।
अब जे हुन्छ सञ्जालमै हुन्छ, मिडियामै हुन्छ।
त्यसको लागि जो दिदीले भन्नुभएको तपाईँ कोषाध्यक्ष भनेर भन्नुभयो, पत्रकार सम्मेलन गरेर हामी मिटिङ बसेर निर्णय गरेर जानकारी गराउँछौँ।
ल उहाँलाई त्यो अघिको प्रमाण भन्नु देखाउनु पर्यो हामीलाई, म्यासेज त देखाउन, म्यासेज देखाउन एकैछिन 5 मिनटको काम हो, देखाउनु, देखाउनु पर्यो त्यो त, प्रुफ चाहिँ देखाउनु पर्यो,
जसरी के म्यासेज देखाउनु पर्यो कि माफी माग्नु?
यस्तो छ क्या, यो मिडियाबाजी गर्ने हिसाबले हामी त्यसरी उयो गरेको तयारी पनि
प्रुफ चाहिँ देखाउनु पर्यो,
हजुर अघि गोर्खामा गयो मिडिया आउने थिएन भने हजुरहरू नआएर यहाँ ल्याउनु पर्यो मिडिया।
छैनौँ।
अँ अँ
अनि यहाँ आउँदा के भयो त? माया घर आउँदाखेरि के फरक पर्यो
बाध्यता भयो।
यस्तो भयो
होइन?
अँ ल आउनु त हजुर, यहाँ प्रमाण देखाउनु।
छलफल त हुन्छ त, यतिको छलफल भएन भने कहाँ हुन्छ त? यत्रो यत्रो बनाएर हामीले बनाएको।
तपाईँ किन बोल्नु भएको त के होइन भने बिना।